नमस्ते, म राजेश नेपाल, मलाई राज नेपालको नामले पनि चिन्न सक्नुहुनेछ। म हाल चाहिँ यो भिडियो युनाइटेड अरब इमिरेट्सबाट बनाउन गइरहेको छु। कृपया देशभक्त नेपाल आमाका सपुतहरूलाई म यो भिडियो बनाउने अनुमति माग्न चाहन्छु। मैले बनाएका प्रसङ्गहरू तपाईँहरूलाई बिल्कुलै सोचेभन्दा फरक लाग्न सक्छ। कृपया केही अधीन हुन गएमा माफ गरिदिनु होला, क्षमा गरिदिनु होला भन्न चाहन्छु। मैले ल्याएको प्रसङ्ग तपाईँको सोचाइभन्दा बाहिर पनि हुन सक्नेछ। मानिसले जस्तै यो प्रकृतिले पनि आफ्नो अनुशासनलाई तोडिदिने हो भने आज यो विश्व छुट्टै संसारमा चलिरहेको हुन्थ्यो होला, छुट्टै संसारमा चलिरहेको हुन्थ्यो होला। म अहिले नेपालमा घटिरहेको वास्तविक घटनालाई यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। नेपालमा देखिएको अवस्था अनि नेपाली जनताले भोगेका समस्याहरूलाई लिएर मैले यो भिडियो बनाउन गइरहेको छु। यहाँहरूलाई जानकारी होस्। मैले यसो भनिरहँदा अहिलेको कम्युनिस्ट सरकारलाई मात्र मैले विरोध गर्न खोजेको होइन, विपक्षलाई पनि अहिले चलिरहेको विपक्षीहरूलाई पनि अहिले चलिरहेको यो अवस्थालाई बुझेर तपाईँहरूले सहयोग गर्ने बेला आएको छ। तपाईँहरू पनि नेपाल आमाकै सपुत हुनुहुन्छ, म पनि नेपाल आमाकै सपुत, अनि हामी सबै नेपाली हौँ। जसरी पृथ्वीनारायण शाहले हामी सबैलाई एउटै मालामा गाँस्नु भएको थियो, हामी त्यो माला कहिले चुनाल्ने छैनौँ, त्यो माला कहिले तोड्ने छैनौँ। कोही सत्तामा, कोही सत्ता बाहिर, कोही देशभन्दा बाहिर, कोही कता कोही कता भए पनि हामी एकै आमाका सन्तान हौँ, हामी सबै नेपाली हौँ। त्यसैले तपाईँहरूले विरोध गर्ने होइन, तपाईँहरूले विपक्षलाई सहयोग गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। केही मैले आक्रोशहरू व्यक्त गर्ने गरौँला, त्यसको लागि केही अधीन हुन गएमा म क्षमा प्रार्थी छु। मैले यो लेखेर ल्याएको छु, म तपाईँहरूलाई सरस्वती भन्न चाहन्छु। मैले यो भिडियो मार्फत अहिलेको कम्युनिस्ट सरकारलाई मात्र सुझाव दिन खोजेको होइन, विपक्षीलाई पनि विरोध गरेर होइन, जनतालाई सेवा पुर्याएर सत्तामा रहेका विपक्षीलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। सल्लाहकार भएर सहयोग पुर्याउनु हुन अनुरोध गर्न चाहन्छु। नेपाल जलस्रोतको दोस्रो धनी देश, नेपाल ब्राजिल पछिको विश्व जलस्रोतमा दोस्रो धनी देश, तर यहीँका जनताहरू लोड सेडिङको चापमा अन्धकारको जिन्दगी जिउन बाध्य भइरहेका छन्। नेपाल प्राकृतिक सम्पदा, जडीबुटी, खनिज आदि इत्यादिले भरिपूर्ण भएको एउटा धनी देश, तर यहीँका जनताहरू बिरामी भए सिटामोल किन्न भारत दौडिरहनु परेको छ। यहाँका जडीबुटीहरू दिनानुदिन खेर गइरहेका छन्, त्यसको उचित उपयोग हुन सकेको छैन। नेपाल कृषिमा धनी देश, कृषि प्रधान देशको नामले पनि नेपाललाई चिनिन्छ। यहाँका 80-85% नेपाली जनताहरू कृषि पेसामा आबद्ध छन्। तर नेपाल सरकारले कृषिमा उचित लगानी गर्न नसकेको कारण, समयमा बिउ बिजन दिन नसकेको कारण आज नेपालमा भोकमरीको समस्याहरू देखिरहेका छौँ। भोकमरीले मान्छेहरू मरिरहेका, कुपोषणले मरिरहेका हामी देख्न सक्छौँ। नेपाल कृषिमा धनी देश, तर खाने अन्न भारतबाट आयात गरिरहनु परेको छ। कस्तो विडम्बना। नेपाल एउटा युवाहरूलाई रोजगारी दिन सक्ने ठुलो क्षेत्रफल ओगटेको देश, तर यहीँका युवाहरू बेरोजगार भएर खाडीको 50-55 डिग्रीको घाममा, तातो घाममा जलिरहेका छन्। नेपाल वीर गोर्खालीले आफ्नो प्राणको आहुति दिएर जोगाएको देश, विश्व सामु नझुक्ने, विश्वलाई नेपाल सामु झुक्ने गराएको देश आज किन भारत र चीनको गुलामी भइरहनु परेको छ? यहाँ हरेक क्षेत्रमा लुट छ, हरेक क्षेत्रमा भ्रष्टाचार छ। किन एउटा गरिब नेपाल आमाका सन्तानले पाउने सेवा र एउटा धनी नेता अनि धनी व्यक्ति व्यापारी जोसुकै हुन् उनले पाउने सेवामा एकदमै फरक छ। सरकारी कार्यालयहरूमा चुस्त दुरुस्त कुनै पनि सेवाहरू प्रभावकारी छैनन्, चाहे त्यो विद्यालय होस्, चाहे त्यो अस्पताल होस्, चाहे त्यो कुनै पनि सरकारी कार्यालय। अब सरकारले कि त सरकारी विद्यालयमा पनि सुधार गर्दै निजी विद्यालय जस्तै सरकारी विद्यालयलाई पनि बनाउनु पर्यो, होइन भने गरिब जनताले पढ्ने विद्यालयमा एउटा धनी बाउका छोराछोरी, नेताका छोराछोरीहरू पनि एउटा जस्तो गरिब जनताका छोराछोरी पढ्ने विद्यालय छ त्यसैमा पढाउनु पर्यो। गरिब जनताले महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गराउन सक्दैनन्, किनकि गरिब नेपाली जनताको त्यो क्षमता छैन। यदि सरकारी विद्यालय, सरकारी अस्पतालमा तपाईहरूले सुधार गर्न सक्नुहुन्न भने अब तपाईहरूका छोराछोरी पनि बिरामी भए अस्ट्रेलिया, अमेरिका अनि प्राइभेट क्लिनिकहरूमा होइन, सरकारी अस्पतालमा अनिश्चितकालीन जिन्दगीको दौडा, जिन्दगीको उपचार गराउनु पर्यो तपाईहरूले, जहाँ न मरिन्छ न बाँचिन्छ, ठेगान हुँदैन हो, त्यहीँ तपाईहरूले पनि उपचार, तपाईँका छोराछोरीको पनि अनि तपाईँहरूको पनि उपचार गराउनु पर्यो। यहाँ सुब्बा खरदार हुन एसएलसी पास गर्नुपर्ने, आर्मीमा भर्ती हुन यति हाइट, यति छाती, यस्तो स्वास्थ्य परीक्षण भएको हुनुपर्ने, तर देशको नीति नियम कानुन बनाउने मान्छे चाहिँ बाह्रखरी पनि राम्ररी नजानेको भए पनि हुने। तपाईँहरू संविधान संशोधन गर्दै हुनुहुन्छ भने सांसद प्रधानमन्त्री बन्न स्नातक वा स्नातक उत्तर तह हासिल गरेको व्यक्तिले मात्र बन्न पाउने प्रस्ताव लैजानुहोस्। हामी यसको समर्थन गर्दछौँ, नेपाली जनता यसको समर्थन गर्दछन्। अनि प्रधानमन्त्री, सांसद अनि पार्टी अध्यक्षकै कुर्सीमा मर्न खोज्ने परिपाटीको अन्त्य गर्दै रोगी र वयोवृद्ध नेताजीहरूलाई घरमै बस्ने, आराम गर्ने, उपचार गर्ने, धर्मकर्ममा लाग्ने र नयाँ ऊर्जावान उमङ्ग भएका युवाहरूलाई अवसर दिँदै सल्लाहकार भएर बस्नुहोस्। तपाईँहरू चाहिँ देशमा बसेर मुलुकलाई बर्बाद गर्ने, देशमा आतङ्क फैलाउने अनि नेपाली अनि 40-50 लाख नेपाली युवाहरू चाहिँ सधैँ बेरोजगार भएर 50-55 डिग्रीको तातो घाममा खाडीमा गएर लेबरको काम गर्नुपर्ने, भेडा चराउनु पर्ने, अरूले खाएको जुठा भाँडा माझिदिनु पर्ने अनि कारागारको कैदी जस्तै भएर जीवन बिताइरहनु पर्ने अनि हामी जस्ता युवाहरूले पठाएको रेमिट्यान्स सोझा नेपाली जनताहरूले तिरेका करहरूले सधैँ तपाईँहरूको उपचार गराइदिनु पर्ने, तपाईँहरूको गाडीमा पेट्रोल हालिदिनु पर्ने, तपाईँहरूको लाई पजेरो किनिदिइरहनु पर्ने, उपचार गराउन अमेरिका अस्ट्रेलिया पठाइदिइरहनु पर्ने अनि तपाईँहरूले का छोराछोरीलाई पढाइदिनु पर्ने। यहाँ रुकुम, रोल्पा, जाजरकोटका जनता सिटामोल किन्न नपाएर झाडा आत्महत्या गरिरहेका छन्। सुत्केरी महिलाहरू हेलकोस नभएर दिनादिन मरिरहेका छन्। जीवन जल नपाएर झाडा पखालाले कैयौँ बिरामीहरू मरिरहेका छन् अनि खानेकुरा नपाएर कुपोषणले मरिरहेका छन्। नेताजीहरूलाई हाच्छिउँ आए भारत, टाउको दुखे सिङ्गापुर, पेट दुखे अमेरिका लगेर उपचार गराइदिइरहनु पर्ने अनि एसएलसी +2 पास भएका युवाहरू चाहिँ नेपालमा राम्रो भविष्य नदेखेपछि अस्ट्रेलिया अमेरिकाको एम्बेसीमा गएर पासपोर्ट बुझाउनु पर्ने। कस्तो विडम्बना। गरिब किसान बिउ बिजन नपाएर महिनौसम्म भौतारिरहनु पर्ने, महिला दिदीबहिनीहरू भारतको कोठीमा बेचिरहनु पर्ने, विदेशी भूमिमा बलात्कारको पीडा खेपिरहनु पर्ने, पशुपति पशुको जस्तो जीवन जिउने भए त किन मान्छे भएर जन्मनु पर्थ्यो होला र? पशुपति शर्माले भने जस्तै एउटा राजा फालेर गणतन्त्र ल्याएको देशमा सयौँ राजाहरू जन्मिएका छन्। राणा शासनको जस्तो त्रासपूर्ण जिन्दगी आज नेपाली जनताहरूले गणतन्त्रात्मक देशमा जिरहेका छन्। बरु राजा हुँदा नेपाली जनता सुरक्षित थिए, तर आज राजा हटाउँदाखेरि हत्या, हिंसा, बलात्कार, 33 किलो सुनकाण्डदेखि यावत विभिन्न भ्रष्टाचार जस्ता कुराहरू, घटनाहरू घटिरहेका छन्। के यही हो त समृद्ध सहितको, स्वाभिमान सहितको गणतन्त्र नेपाल? हामीले चाहिँ सधैँ तपाईँहरूले जे भन्नुहुन्छ मानिदिइरहनु पर्ने, तपाईँहरूलाई नमस्कार गरिरहनु पर्ने, तपाईँले भनेका कुराहरू सुनिदिइरहनु पर्ने राष्ट्र सेवक कर्मचारीहरूले तपाईँहरू जस्ता फटाहा भ्रष्टाचारी नेताहरूलाई सधैँ सलाम ठोकिरहनु पर्ने यो कुरा सुन्न नपरोस्। विडम्बना यो छ कि तर यस्तो सुन्न नपरोस्, कुनै पनि न्युज पेपर, कुनै पनि पत्र पत्रिकामा नछापियोस्, कुनै पनि टेलिभिजन, नेपाल टेलिभिजनबाट, राष्ट्रिय दैनिक पत्रिकाबाट, कुनै रेडियो नेपाल, कुनै पनि एफएम रेडियोहरूबाट यो समाचार सुन्न नपरोस्। आफ्नै अङ्गरक्षकले गोली हानेर फलानुको मृत्यु भयो अरे भन्ने कुरा सुन्न नपरोस्। मैले यस्तो भनिरहँदा देशको अधिकार अमेरिका, अस्ट्रेलिया, बेलायतलाई दिने भनेको होइन। यो अधिकार हुम्ला जुम्लामा पुगोस्, मेची महाकालीमा पुगोस्, रुकुम रोल्पामा पुगोस्, हरेक गरिब मजदुर किसानका घर घरमा पुगोस् भनेको हुँ। हुन त हामी पनि मूर्ख छौँ। चुनावको बेलामा पार्टीले दिएको एक प्लेट खाना, गाडीमा हालिदिएको पेट्रोल, बाइकमा हालिदिएको 1 लिटर पेट्रोलको भरमा हामीले गलत मान्छेलाई भोट दियौँ अनि हामीले अहिले अधिकार खोज्नु यो मूर्खता पनि हो। स्याललाई बाघको छाला ओढाएर बाघ हुने भए किन स्याललाई बाघ भन्नु पर्थ्यो होला र? 2072 वैशाख 12 मा आएको महाभूकम्पले धरहरा ढले, कति गरिब जनताका सन्तान मासिए, कति गरिब जनताका झुपडीहरू भत्किए, नेपाली जनताहरू चौर र खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। तातो घाम, चिसो, तातो घाम, पानी अनि चिसोले कठ्याङ्ग्रिएर कति मरिरहेका छन्, कति मरेका पनि छन्। तर नेताहरू भने संसद भवनबाट एक एकवटा त्रिपाल काखी च्यापेर मुसु मुसु हाँस्दै घरतिर लाग्नुभयो। नेपाली जनताहरूले यस्तो पीडा खेपिरहनु पर्दा पनि सत्तामा बसेका नेताजीहरूलाई कुनै चासो छैन। खालि उनीहरूलाई बाघचालको खेल जस्तै सत्ताको खेल खेल्दैमा ढुक्क छ। गरिब नेपाली जनताहरूले भूकम्पको 50,000 बापतको पहिलो किस्ताको रकम अहिलेसम्म पाएका छैनन्। नाकाबन्दीले पुर्याएको यति गहिरो चोट अहिलेसम्म नेपाली जनताले को मनमा पुरिएको छैन। नाकाबन्दीको घाउ अहिलेसम्म पनि निको भइरहेको छैन। त्यसैले तपाईँहरूको चारित्रिक आचरणको आधारमा तपाईँहरूले देशलाई भ्रष्ट बनाउने, देशमा आतङ्क फैलाउने, बलात्कार, हत्या, हिंसा र लुटपाटहरू गरिरहने देखियो। पशुपति शर्माले भनेको जस्तै देखियो आज। त्यसैले वयोवृद्ध नेताहरूलाई घरमै बसेर धर्मकर्ममा लाग्नुहोस्, आफ्नो उपचार गराउनुहोस्, एक्सर्साइज गर्नुहोस्, 2-4 साल वर्ष अझ बाँच्नको लागि राम्रो पौष्टिकयुक्त खाना, हरिया सागसब्जीहरू खानुहोस्। हामीलाई ढोडको लट्ठी, ढोडको लौरो जस्तो खुट्टा र परालको त्यान्द्रो भएको जस्तो नेतृत्व चाहिएको होइन। हामीलाई त ढुङ्गा र पत्थर अनि चट्टान जस्तो राष्ट्रभक्ति नेतृत्व चाहिएको हो। हस् त, धन्यवाद, नमस्ते।